मागेको भन्दा यसलाई त कम्प्लिमेन्ट्री होइन यो?
हो।
अनि कम्प्लिमेन्ट्री चिजहरू
कम्प्लिमेन्ट्री भने कसरी थप्नु पाइन्छ त नि?
साँच्चै कम्प्लिमेन्ट्री भनेको चिजहरू थप्न पाइन्छ कि पाइँदैन?
मिल्दैन।
किन? किन?
यो हाम्रो अधिकारको विषय होइन नि त, उसले सुविधा दिएको विषय हो। सुविधा भनेको जति दिन्छ त्यति नै सुविधा पनि मलाई बढी नै भन्न पाइन्छ।
कतिपय सुविधाहरू त मागेपछि बल्ल पाइन्छ नि त।
त्यो कहाँ होइन।
Hello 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 everyone, welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, तर गर्मी चाहिँ एकदमै गर्मी छ है। तपाईँहरूभित्र कतिको गर्मी छ? यता चाहिँ 30 डिग्री, जहिले पनि 30 डिग्री हुन थालिसक्यो। यो डे टाइममा त झन् बाहिर निस्किन नसक्नु छ। तैपनि म आज चाहिँ बाहिर निस्किँदैछु। अब गर्मी कति शीतल मात्रै खाइरहनु है, गर्मी खान बाहिर निस्किँदैछु। आज चाहिँ खासमा खाजा खान बाहिर निस्क्यौँ न त भनेर निस्किन थालेँ, तर कहाँ गइन्छ भन्ने चाहिँ ठ्याक्क एक्ज्याक्ट प्लान चाहिँ गरेको छैन, तर बाहिर चाहिँ निस्किँदैछु। अब म कहाँ जान्छु त्यसैको म भिडियो लिएर आउँछु। भिडियो पनि त्यसो बाहिर निस्केको बेलामा भिडियो बनाइहालौँ न त भनेर चाहिँ भिडियो बनाउँदैछु। सी you guys, हेरेर इन्जोय गर्नु ल।
एउटा कुरा नि साथीहरू, यो 2 मिनट जति पर्खिनु पर्यो, बुढीलाई कुर्नु पर्यो, गर्लफ्रेन्डलाई कुर्नु पर्यो भने यो रिसले चाहिँ को कसको बुढा बोयफ्रेन्डहरू चाहिँ मुरमुरिन्छन् भने। मेरो त 1 मिनट कुर्नु पर्यो भने पनि मुरमुरिन्छ यार। कस्तो छिटो रिस उठेको कि रिस उठ्न पनि छक्क पर्छु भने। छोरी मान्छे भइसकेपछि अलिअलि टाइम त लगाइहाल्छ नि है, यताउति धसिनु पऱ्यो, के गर्नु पऱ्यो भने जस्तो कपडा भेटिँदैन है, घरि के मिल्दैन घरि के मिल्दैन, बुझ्दै नबुझ्ने भने। यो उसको सल्युसन चाहिँ के होला कि म छक्क पर्छु। तपाईँहरूसँग चाहिँ यसको सल्युसन छ भने प्लिज मेरो कमेन्टमा चाहिँ लेखिदिनु है, म त्यसको चाहिँ इम्प्लिमेन्ट गर्नेवाला छु मेरो लाइफमा चाहिँ।
यस्तो रातो आएको पनि म त बल्ल थाहा पाउँदैछु भन्ने भने फेरि के अरे पहिला पहिला पनि त जाडो हुन्थ्यो, पहिला पहिला पनि त गर्मी हुन्थ्यो, पहिलाभन्दा धेरै जाडो भएको फिल भयो भन्छन्, धेरै गर्मी भयो भन्ने फिल भन्छन्, तर साँच्ची नै बढी नै छ के। जाडो चाहिँ थाहा भएन, गर्मी चाहिँ पहिलाभन्दा धेरै नै बढी छ।
यस्तो तातो आउँथेन नि तल।
कहाँ आउँदैन, यो बाटो तातेको भएर यस्तो रोड तातेर तातो हावा फालेछ अनि वाप्प वाप्प रुखको एउटा झिन्को हल्ले छैन यार। 32 डिग्री टेम्परेचरमा हिँडिरहेछौँ हामी अहिले, 32। ओ my God, काठमाडौँको हालको टेम्परेचर 32, ए 32 रे। ल हेर्न म के बोले, के के बोल्न थालेछु यार। 32 सबैभन्दा हाइएस्ट टेम्परेचर भनेको यही रहेछ। त्यो पनि भर्खरै अहिलेको टेम्परेचर, त्यही टेम्परेचरमा चाहिँ हिँडिरहेछौँ हामी, कुदिरहेछौँ। बाइक रोकियो त तातो हावा फालिरहेछ।
के देखाउनु नि यता।
Now we are in Buddhanagar, Buddhanagar. थाहा छैन है आज मलाई मेरो श्रीमानज्यूले कहाँ लिएर जाँदै हुनुहुन्छ भन्ने। We are going to date है, कफी खाना लिएर जाँदै हुनुहुन्छ अरे राम्रो ठाउँमा। I don't know कहाँ हो भनेर। सरप्राइज छ, यस्तो सरप्राइज उहाँले दिइरहनुहुन्छ।
पैसा तिम्रो उता अगाडि गएर
पैसा चाहिँ मेरो एकाउन्टबाट गइरहन्छ, उहाँले सिर्फ लैजानुहुन्छ मलाई बाइकमा चढाएर, त्यति मात्र हो, पैसा चाहिँ म तिरिरहेको हुन्छु। यदि तपाईँहरू पत्याउनु हुँदैन भने पछाडि अब हेर्नुहोस् म कसरी पैसा निकाल्छु मेरो एकाउन्टबाट। आज चाहिँ फोन पे चलेको छैन भनेर हामी पहिला क्यास निकाल्दैछौँ है। प्लिज यो चाहिँ के भन्छ होइन, यी सेवाहरू हुन्छ हुन त, निकाल्न नै त पर्दैन, पर्दैन जानु है, चलिहाल्छ नि।
फरक त अनि त अरू सेवाहरू फरक छ। पर्दैन।
तर क्यास चाहिँ एकदमै मरु नै है, जिरो नै छ यो चाहिँ, तर जानु। वाह पैसा 2000 रुपियाँ, कसलाई चाहियो 2000 पैसा? मसँग यो पैसा कसलाई चाहियो 2000? घरबाट हिँड्दा
सर्वोच्च अगाडि होइन कि पोखराको सरकारी स्कुल
म के घरबाट हिँड्दा सर्लक्क परेर हिँडेको थिएँ, त्यस एकदम आफूलाई हेर्दा पनि राम्रै भएर हिँडेको जस्तो लागिरहेको थियो।
थिएँ, रिट सकियो।
अनि बाटोमा आउँदा आउँदै त यो ब्लस रहेछ, यो लिपस्टिक हिजो दिदीले पठाइदिएको यो जापानिज लिपस्टिक भएर होला, लिपस्टिक चाहिँ यतिको कलर चाहिँ देखिरहेछ।
त्यहाँ तपाईँलाई नै मेन्सन गरेर पनि हालेको छु।
ल म यो पनि खाइसक्थेँ होला। अनि निधार चाहिँ कालो भइसक्यो, यति मात्र यो ब्लस लगाएको भएर यति मात्र अलि बिसेक देख्यो होला।
ए हो, पढ्यो सायद त्यहाँ पुगिहाल्छ, थाहा पाइहाल्नु त है।
के भन्नु अब यस्तो यस्तो के भन्नु, मैले मेकअप गर्ने ढङ्ग नभए हो कि।
के भयो? गर्मीले भइहाल्छ।
अनुहार हेर्नु न।
हामीलाई नि त त्यहाँबाट यहाँ आउँदाखेरि एसीवाला गाडीमा आएको भए पो।
एसीवाला गाडी लिनु न। कहिले किन्ने बेबी एसीवाला गाडी? दसैँमा? ए ओके, दसैँको अफरमा किन्ने ल। यो मकै चाहिँ किन दिएका हुन्?
दारू खाने।
अनि दारू नखानेले चाहिँ किन दिने? यस्तो हुन्छ मेरो हात, अरूको जाडोमा चाहिँ यस्तो हात हुन्छ होला, मेरो गर्मी पनि यस्तो हुन्छ है। This is my hand.
किन हो र? के हो र? खै के गर्छ?
छाला उक्केको के चेन्ज हो यस्तो के, जाडोमा हुन्छ नि त यस्तो खासको मान्छेको। यो थप्न पाइन्छ?
थप्नु किन परेन? खासै राम्रो छैन।
यो थपेर खाना दिन्छ कि दिन्न? यो फ्रीमा दिएको होइन, कम्प्लिमेन्ट्री होइन यो?
हो।
अनि कम्प्लिमेन्ट्री चिजहरू
कम्प्लिमेन्ट्री भने चिज कसरी थप्नु पाइन्छ त नि?
साँच्चै कम्प्लिमेन्ट्री भनेको चिजहरू थप्न पाइन्छ कि पाइँदैन?
मिल्दैन।
किन किन?
यो हाम्रो अधिकारको विषय होइन नि त, उसले सुविधा दिएको विषय हो। सुविधा भनेको जति दिन्छ त्यति नै सुविधा पनि मलाई बढी नै भन्न पाइन्छ।
कतिपय सुविधाहरू त मागेपछि बल्ल पाइन्छ नि त।
त्यो त होइन। हामीले
यस, कस्तो म त म्यानरलेस भएँ। Thank you. कसले चाहिँ यस्तो यो ओरियो सेकमा चाहिँ यो
झर्न लाग्यो।
मैले किन मागेको भन्दा यसलाई यता त्यो भाइले हेरेकै हेरेछ, सर्भ गरिदिउँ।
के हो यो?
Chopsy, Chinese.
Chinese chopsy.
Chinese chopsy. This is called Chinese chopsy.
Chicken हाल्देऊ है। चिकन छैन?
चिकन छ।
चाउमिन हालिदिनु न, थोरै भए हुन्छ। भयो भयो।
ल यो मलाई ल लाउनु, मासु पनि हाल्दै एउटा।
अँ। हुन्छ।
अनि त्यस पछाडि गम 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 मेरो टर्न आयो, किनकि मलाई फेरि चप्सी चाहिँ मलाई एकदमै मनपर्छ है। Why I don't know, मलाई अमेरिकन चप्सी र चाइनिज चप्सी दुइटै चाहिँ मलाई मिठो लाग्छ है। अब दुइटाको गर्दाखेरि चाहिँ मलाई चाइनिज मनपर्छ, तर यहाँको चाहिँ सेफ चेन्ज भएर होला, पहिला चाहिँ मिठो थियो, अहिले चाहिँ कस्तो चर्को लाग्यो, त्यति धेरै मजै आएन कि खाएर। त्यसरी एउटा सी मोमो भनौँ न त भनेर सी मोमो अर्डर गरेको, त्यो पनि खासै मन परेन। तर खाना चाहिँ खाइयो, फेरि खाएर सकेर चाहिँ मन परेन भन्न त नमिल्ने हो। तर चाहिँ जुन यहाँको पहिलाको टेस्ट हुन्थ्यो त्यो चाहिँ छैन। अहिले चाहिँ हामी यो खोला छेउको चाहिँ के भन्छ त्यो दोभान पुलनिरको बर्गर हाउसमा हो, त्यो चाहिँ हामी रेगुलर जाने ठाउँ हो। आनन्द लाग्छ कि त्यहाँ जाँदा, त्यहाँ मिठो पाउँथ्यो पहिला, अहिले चाहिँ खै सेफ चेन्ज भएर होला। आज चाहिँ सी मोमो पनि ठिकै लाग्यो अनि चप्सी पनि ठिकै लाग्यो है ओभरअल गर्दाखेरि। तर खाना चाहिँ खाएर सक्यौँ। म खाना फाल्नेमा चाहिँ पर्दिनँ है, म जति नमिठो भए पनि खाना चाहिँ सक्छु, म मेरो घरमा पनि त्यही नै हो। अनि खाएर चाहिँ हामी चाहिँ बाटो लाग्न थाल्यौँ। घाम चाहिँ यस्तो थियो कि अब के भन्नु र है, यस्तो इरिटेट हुने गर्मी थियो है। त्यस पछाडि चाहिँ म घरतिर फर्केँ guys. See you in next video, bye bye भन्नु पऱ्यो अहिले चाहिँ। आज चाहिँ के भन्छ, आजको लागि नै यति नै, बाँकी भ्लग म ल्याउँदै गर्छु। म सकेसम्म चाहिँ डेली भ्लग हाल्ने ट्राई गर्छु भन्छु, तर बनाउनै भ्याउँदिनँ, किनकि म घरमै सुतेको सुतै बसेको बसै हो। त्यो भएर चाहिँ म बाहिर निस्किँदिनँ, किनकि बाहिर पनि एकदमै गर्मी छ कि निस्किनु जस्तै छैन। बेलुकामा भिडियो राम्रो आउँदैन, बिहान बिहान कहाँ हिँड्नु भन्ने हुन्छ। अब कलेज त जान मन नलागेर सुतिरहेको हुन्छु, अब के भन्नु है। अनि त्यो भएर भिडियो नै ल्याउन पाएको हुँदैन। तर चाहिँ सकेसम्म म चाहिँ दिनमा एउटा भिडियो चाहिँ हाल्छु कि म अरू भिडियोभन्दा चाहिँ यो के भन्छ भ्लग जस्तो चाहिँ अथवा फुड जे भए पनि म चाहिँ हाल्छु भन्छु। तर सकेसम्म ट्राई गर्छु गाइस, तपाईँहरू चाहिँ हेरिदिनु होला मेरो भिडियो चाहिँ, मन परे पनि नपरे पनि भिडियो चाहिँ हेरिदिनु है प्लिज, लास्टसम्म हेरिदिनु।
यो बाटो चाहिँ यहाँ लास्टै साम्रो भयो क्या यो बाटो चाहिँ। मान्छे यसरी हिँडाइ त्यस्तै छ मान्छेको।
ओके गाइस, बाई बाई। सकेसम्म इन्ट्रेस्टिङ भिडियो लिएर आउँछु भोलि पनि। Bye guys, see you, bye bye, love you all, keep support, keep loving.